नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा आधारभूत तह, निम्न माध्यमिक र प्राथमिक तहको तृतीय श्रेणीको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम 2076 मा आधारित मैले यहाँ नमुना प्रश्नपत्र 2 लिएर आएको छु। साथीहरू, आधारभूत तहको नमुना प्रश्नपत्र 1 चाहिँ तपाईहरु हेर्न चाहनुहुन्छ भने, सेट 1 हेर्न चाहनुहुन्छ भने मैले त्यो भिडियोको लिंक यस डिस्क्रिप्सनमा राखिदिएछु, त्यहाँबाट तपाई गएर हेर्न सक्नुहुन्छ। यसको चाहिँ समय चाहिँ कति हुन्छ साथीहरू? समय 1 घण्टा हुन्छ, पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 हुन्छ। विषय सामान्य परीक्षा, त्यो फर्स्ट पेपरको परीक्षा दिने बेलामा प्रथम पत्रको विषय खासमा लेख्नु पर्दैन, तर यदि विषय लेख्ने ठाउँ दिएको छ भने सामान्य परीक्षा लेखिदिनु होला। त्यसपछि उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द गरिनेछ। परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता विद्युतीय उपकरण प्रयोग गर्न पाइने छैन। सबभन्दा इम्पोर्टेन्ट हाम्रो के हुन्छ साथीहरू, कि तपाईहरू अनिवार्य रूपले लेख्नुहोला, कि छुट्यो भने तपाईको प्रश्नपत्र रद्द हुनेछ, त्यसको कुनै पनि भ्यालु हुने छैन। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ के कस्तो प्रश्नहरू हुन्छ। यो पाँचवटा खण्डबाट प्रश्नहरू सोधिने गरिन्छ, सबै साथीहरूलाई थाहा छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, तपाईहरू ध्यान दिएर हेर्नुहोला। जनजाति सङ्ग्रहालय कहाँ रहेको छ? यहाँ विकल्पहरू रहेको छ सानेपा ललितपुर, भृकुटी मण्डप काठमाडौँ, सूर्य विनायक भक्तपुर, बनेपा काभ्रे। यस विकल्पमध्ये कुन चाहिँ ठिक हो साथीहरू? एकछिन यस प्रश्नको उत्तर सोच्नुहोला र ठिक प्रश्नमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प भृकुटी मण्डप काठमाडौँ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, विश्वको उच्च स्थानमा रहेको ताल कुन हो? क्यास्पियन सी, सेफोक सुन्डो, छोरोल्पा, तिलिचो। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ डी नम्बरको विकल्प तिलिचो। डी नम्बरको विकल्प हुन्छ तिलिचो ताल विश्वको उच्च स्थानमा रहेको छ, नेपालमा अवस्थित छ। प्रश्न नम्बर 3, मध्य प्रदेशको सबभन्दा सानो जिल्ला कुन हो? महोत्तरी, सप्तरी, सुनसरी, उदयपुर। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर चाहिँ के हुन्छ? यस प्रश्नको उत्तर हुन्छ बी नम्बरको विकल्प सप्तरी। प्रश्न नम्बर 4 यस प्रकार रहेका छन्, प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र मात्र भएका जिल्ला कति छन्? प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र मात्र भएका 21, 25, 30, 35। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 35। प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र भएको 35वटा जिल्ला रहेको छ नेपालमा। प्रश्न नम्बर 5, बिमस्टेकका संस्थापक राष्ट्र कुन हुन्? यहाँ विकल्प रहेको छ भारत, बङ्गलादेश, श्रीलङ्का र थाइल्यान्ड। त्यसपछि बी म्यानमार, नेपाल, भुटान र श्रीलङ्का। सी भारत, बङ्गलादेश, म्यानमार र भुटान। डी बङ्गलादेश, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार। प्रश्न नम्बर 5 को सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प थाइल्यान्ड। तपाईको भारत, बङ्गलादेश, श्रीलङ्का र थाइल्यान्ड बिमस्टेकका संस्थापक राष्ट्र हुन्। प्रश्न नम्बर 6 यस प्रकार रहेका छन्, नेपालले सर्वप्रथम कहाँबाट सेटेलाइट प्रक्षेपण गरेको हो? भारत, नेपाल, चीन, अमेरिका। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अमेरिका। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, नेपालमा मूल्य अभिवृद्धि कर भ्याट कहिलेदेखि लागू गरिएको हो? 2052 साल, 2053 साल, 2054 साल, 2055 साल। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प। यहाँ हाम्रो हुन्छ सी नम्बरको विकल्प 2054 साल। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, पृथ्वीको दिन र रात बराबर हुने स्थान वा भाग कुन हो? 0 डिग्री अक्षांश, 0 डिग्री भूमध्य रेखा, ग्रिनविच र मध्याह्न रेखा, ए र बी दुवै। प्रश्न नम्बर 8 को उत्तर चाहिँ कुन हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 0 डिग्री भूमध्य रेखा। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, आकाशीय पिण्डहरूका बारेमा अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? ब्रह्माण्ड शास्त्र, खगोल शास्त्र, big bang theory, solar science. यस प्रश्नको उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प खगोल शास्त्र। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, प्राचीन नेपालको 22 राज्यमा नपर्ने कुन हो? जुम्ला, डोटी, स्याङ्जा, रोल्पा। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्याङ्जा। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, महाकाली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेको थियो? महाकाली सन्धिमा गिरिराज प्रसाद कोइराला, केपी शर्मा ओली, प्रकाश चन्द्र लोहनी र राधाकृष्ण मैनाली। प्रश्न नम्बर 11 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प हाम्रो यो प्रकाश चन्द्र लोहनीले हस्ताक्षर गर्नुभएको थियो। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, सर्वप्रथम ओजोन तह पत्ता लगाउने व्यक्ति को हुन्? Jesse Farman, Sherwood Rowland, Thomas Meads, Robert Smith. यस प्रश्नको उत्तर एकछिन सोच्नु होला साथीहरू के हुन्छ। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प थोमस मिज। थोमस मिजले सर्वप्रथम ओजोन तहको पत्ता लगाएको हो। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, सबभन्दा बढी साक्षरता दर हुने जिल्ला कुन हो? कास्की, काठमाडौँ, चितवन, ललितपुर। यस प्रश्नको उत्तर पनि एकछिन सोच्नु होला साथीहरू। प्रश्न नम्बर 13 को चाहिँ एन्सर के हुन्छ? प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प काठमाडौँ। काठमाडौँ सबभन्दा बढी साक्षर दर हुने जिल्ला हाम्रो काठमाडौँ हो। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सन् 2024 मा ओलम्पिक सञ्चालन हुने देश कुन हो? यस प्रश्नको उत्तर चाहिँ एकछिन सोच्नु होला साथीहरू, अमेरिका, फ्रान्स, इटाली, अस्ट्रेलिया कुन हो? प्रश्न नम्बर 14 को उत्तर के हुन्छ एकछिन सोच्नु होला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प फ्रान्स। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, आर्थिक वर्ष 2080-81 को सङ्घीय बजेट वक्तव्य अनुसार शिक्षातर्फ छुट्याएको बजेटमा सबभन्दा तलका मध्ये कुन सही छ? यहाँ अप्सनहरू रहेको साथीहरू एकछिन हेर्नु होला तपाईँहरू, स्वाइप गर्दछु म। यो अप्सन चाहिँ 15 को रहेको छ, ए बी सी डी, यसमा कुन हुन्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प हाम्रो सङ्घका लागि 5,68,240 लाख, प्रदेशतर्फ 46,696 लाख र स्थानीयतर्फ 13,58,019 लाख रहेको छ। त्यसपछि प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, अक्षांश शिक्षा लेखाई पाठ्यपुस्तकको सुरुवात कसको पालामा भएको थियो? A Jangbahadur, B Bir Shamsher, C Dev Shamsher, D Chandra Shamsher. प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प देव शमशेर। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, मानव विकासका सन्दर्भमा तलका कुन भनाइ उपयुक्त छ? मानव विकासको सन्दर्भमा विकास प्लस परिपक्वता is equal to सिकाइ हुन्छ, परिपक्वता र सिकाइ मिलेर विकास हुन्छ, विकास र सिकाइ मिलेर परिपक्वता हुन्छ, वृद्धि र विकास मिलेर सिकाइ हुन्छ। 17 नम्बरको उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प परिपक्वता र सिकाइ मिलेर विकास हुन्छ। प्रश्न नम्बर 18, एउटा शिक्षकले सिकाइ सम्बन्धी प्रभावको नियमको प्रयोग कक्षा कोठामा तलका मध्ये कुन रूपमा गर्न सक्दछ? आफ्नो शिक्षण कार्य दबावमूलक नभई स्वतन्त्रमूलक रूपमा, विद्यार्थीको प्रकृति स्वभाव अनुसार दिइने कक्षा कार्य वा गृह कार्य राम्रो भएमा पुनर्बल र पुरस्कार प्रदान गरेर, सिकाइका अनुभव र अन्य क्रियाकलाप सिकाइमा व्यक्तिगत जीवनसँग सम्बद्ध र उपयोगी बनाएर, डी माथिका सबै। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, क्रियापरक सम्बन्ध सिकाइका विशेषता पहिचान गर्नुहोस्। क्रियापरक सम्बन्ध सिकाइका विशेषता तलका मध्ये कुन हो? प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प आ बाहेक अरू होइन, आ मात्र यो हाम्रो रहेको छ, आ मात्र तपाईँको क्रियापरक सम्बन्ध सिकाइका विशेषता हो। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? प्रत्यक्षीकरण, समाप्यता, समानता र विपरीतता। प्रश्न नम्बर 20 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रत्यक्षीकरण। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, पाठ्यपुस्तकको प्रयोग शिक्षण प्रक्रिया, पाठ्ययोजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्छ? पाठ्य सामग्री, पाठ्यक्रम, शैक्षिक सामग्री, शिक्षक निर्देशिका। प्रश्न एकचोटि फेरि सुन्नुहोला साथीहरू। पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्य योजना आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू 21 नम्बरको डी नम्बरको विकल्प शिक्षक निर्देशिका। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। 22 नम्बरको उत्तर हुन्छ बी नम्बरको विकल्प उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन, उबिसिमु। यसको सूत्र हुन्छ साथीहरू उबिसिमु, उबिसिमु। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, छलफल विधिबाट विद्यार्थीमा विकास हुने खास पक्ष के हो? तार्किक र वैचारिक शक्ति बढ्ने, मूल्य वर्गीकरण गर्ने, स्व अध्ययन गर्ने र डी अभ्यासमा जोड दिने। प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प तार्किक र वैचारिक शक्ति बढ्ने। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, वार्षिक शैक्षणिक योजनाको महत्त्वलाई तलका मध्ये कुन भनाइले समेटिँदैन? प्रश्नको उत्तर एकछिन फेरि सुन्नुहोला साथीहरू र बुझ्नुहोला। यहाँ अन्तिममा भनेको छ भनाइले समेटिँदैन। यो प्रश्नहरू अन्तिम अन्तिममा हो होइन, समेट्छ समेटिँदैन, गर्छ गर्दैन, यो कुराहरू ख्याल गर्नुहोला साथीहरू। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यहाँ दिएको छ स्क्रिप्ट पढेर एकछिन सोच्नुहोला। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, विद्यार्थीहरूको व्यवहारमा अपेक्षित सुधार गर्न भन्ने उद्देश्य मूल्याङ्कनको कुन चाहिँ प्रयोगसँग सम्बन्धित छ? शैक्षिक प्रयोग, बी प्रशासनिक प्रयोग, सी अनुसन्धानात्मक प्रयोग, डी निर्देशन तथा परामर्श कार्यमा प्रयोग। प्रश्न नम्बर 25 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शैक्षिक प्रयोग। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, शिक्षण व्यवस्था शैक्षणिक सङ्गठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन हो? विद्यार्थीको स्तर, रुचि, क्षमता र आवश्यकता, विद्यार्थी र शिक्षक अनुपात, विद्यालय कक्षा कोठा र विद्यार्थी सङ्ख्या। प्रश्न नम्बर 26 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प शैक्षणिक योजना। प्रश्न नम्बर खासमा यो प्रभाव पार्ने सबै हो साथीहरू, माथिका सबै हुन सक्छ, तर यहाँ मात्र विकल्पमा शैक्षणिक योजना छ। एकचोटि यसको प्रश्नहरूको उत्तरको विचार गर्नुहोला तपाईँहरू। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, शैक्षिक अनुसन्धानको अभिप्राय वा प्रयोजन कुन हो? नयाँ ज्ञानको खोजी गर्नु र पूर्वानुमान गर्नु, सम्बन्धित विषयवस्तुका बारेमा वर्णन र व्याख्या गर्नु, अनुसन्धानको प्राप्ति नतिजालाई प्रयोगमा ल्याउनु र डी माथिका सबै हुन्। प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू डी नै हुन्छ, माथिका सबै हुन्। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? एकाइ तथा त्रैमासिक परीक्षा, परियोजना कार्य, वार्षिक परीक्षा, हाजिरी जवाब। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प वार्षिक परीक्षा निर्णयात्मक मूल्याङ्कनको साधन हो। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारलाई प्राथमिकता दिनुपर्छ? पाठको उद्देश्य र विषयवस्तु, विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि, शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पाठको उद्देश्य र विषयवस्तु। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, शिक्षण निर्देशिका। यहाँ शिक्षक निर्देशिका हुन्छ। 30 को उत्तर हुन्छ साथीहरू डी नम्बरकै विकल्प शिक्षण होइन, यो शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका तपाईँको यहाँ शिक्षकको प्रमुख सहयोगीको रूपमा रहेको हुन्छ। प्रश्न नम्बर 31, विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ? शिक्षकको वृत्ति विकासमा योगदान, विद्यालय सिकाइ सङ्गठन रूपमा विकास, विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी र डी शैक्षिक खोज तथा अनुसन्धान। प्रश्न नम्बर 31 को उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ बी नम्बरको विकल्प विद्यालयमा सिकाइ सङ्गठनका रूपमा विकास। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, विक्रम सम्वत 1995 विक्रम सम्वत 1915 मा स्थापना भएको शिक्षा विभाग विक्रम सम्वत 2028 सालमा खारेज गरिएमा पुनः कहिलेदेखि शिक्षा विभाग स्थापना गरिएको थियो? विक्रमसम्म 2051 साल, विक्रमसम्म 2054 साल, विक्रमसम्म 2056 साल र विक्रमसम्म 2058 साल। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू, यो प्रश्न एकदम तपाईहरुको लागि महत्त्वपूर्ण रहेको छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विक्रमसम्म 2056 सालदेखि फेरि स्थापना भएको छ। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, मनोवैज्ञानिक हर्लकले पूर्व बाल्यावस्थाका विशेषता तलका मध्ये कुन हो भनेका छन्? झगडालु उमेर भनेका छन्, खेलाउनको उमेर, तीव्र वृद्धि र परिवर्तनको समय, खेल उमेर। मनोवैज्ञानिक हर्लकको अनुसार पूर्व बाल्यावस्थाका विशेषता तलका मध्ये कुन हो? प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प खेलाउनको उमेर भन्नुभएको छ। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, प्रारम्भिक बाल विकास ECD उमेरका बालबालिकाहरू आफ्नो पालो पर्खन र अरूलाई पनि पालो दिन सिकाई उपलब्धि कुन सिप अन्तर्गत पर्दछ? भाषिक सिप, संवेगात्मक सिप, बौद्धिक सिप, सामाजिक सिप। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ डी नम्बरको विकल्प सामाजिक सिप हुन्छ साथीहरू। आफ्नो पालो पर्खी अरूलाई पालो दिनुपर्छ भन्ने यो तपाईहरुको पाठ पनि रहेको छ प्रारम्भिक बाल विकास ECD मा। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? पुनर्बल, पृष्ठपोषण, उत्प्रेरणा, स्थानान्तरण। प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प पुनर्बल। प्रतिक्रियाको सम्भावनालाई बढाउने काम पुनर्बलले गर्दछ। प्रश्न नम्बर 36, नेपाली साइबर जगतमा सबभन्दा धेरै हुने साइबर अपराधमा तलका मध्ये कुन हो? Cyber bullying, cyber blackmail, cyber fraud, माथिका सबै। प्रश्न नम्बर 36 को उत्तर हुन्छ साथीहरू माथिका सबै। अहिले नेपालमा सबभन्दा धेरै यो तीनवटा कामहरू भइरहेको छ साइबर अपराधमा। प्रश्न नम्बर 37, कम्प्युटरमा अन्डो कार्य गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? यो प्रश्नको उत्तर सबै सरहरूलाई थाहा होला, सबै म्याडमहरूलाई थाहा होला। Ctrl+Z हुन्छ साथीहरू अन्डो गर्नको लागि। प्रश्न नम्बर विकल्प सी हुन्छ तपाईँको। प्रश्न नम्बर 37 को उत्तर सी। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, विश्वमा सबभन्दा बढी प्रयोगकर्ता भएको फेसबुकका संस्थापक को हुन्? Bill Gates, Mark Zuckerberg, Dennis Ritchie, Warren Buffett. यस प्रश्नको उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प मार्क जुकरबर्ग। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, 15 योजना 2076 देखि 81 ले तलका मध्ये कुन क्षेत्रका लागि सार्वजनिक पुस्तकालय प्रणालीको विकास गरी प्रदेश र स्थानीय तहमा आधारभूत सुविधा सहितको पुस्तकालय र विद्युतीय पुस्तकालय सेवा विस्तार गर्ने व्यवस्था मिलाइनेछ भन्ने कार्यनीति लिएको छ? प्रारम्भिक बाल शिक्षाका लागि, आधारभूत शिक्षाका लागि, माध्यमिक शिक्षाका लागि र जीवन पर्यन्त शिक्षाका लागि। प्रश्न नम्बर 39 को उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। प्रश्न नम्बर 39 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प जीवन पर्यन्त शिक्षाका लागि। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, एमएस एक्सेलको प्रयोग भनेको के हो? एमएस एक्सेल प्रयोग भनेको के हो? सिट हो, स्प्रेडसिट हो, वर्कसिट हो अथवा माथिका सबै हो? प्रश्न नम्बर 40 को उत्तर के हुन्छ साथीहरू एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू माथिका सबै हो। एमएस एक्सेल प्रयोग भनेको सिट पनि हो, स्प्रेडसिट पनि हो, वर्कसिट पनि हो, यो सबै फङ्सनहरू त्यसमा हुन्छ। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले माध्यमिक शिक्षा सम्बन्धमा कस्तो व्यवस्था गरेको छ? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, माध्यमिक तहको परीक्षाको सञ्चालन, माध्यमिक तहको शिक्षक व्यवस्थापन, निशुल्क माध्यमिक शिक्षाको सुनिश्चितता। प्रश्न नम्बर 41 को उत्तर एकछिन सोच्नुहोला साथीहरू के हुन्छ। प्रश्न नम्बर 41 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, शिक्षक सेवा आयोगको अध्यक्षको अनुपस्थितिमा कसको अध्यक्षतामा बैठक बस्ने व्यवस्था छ? ज्येष्ठ सदस्यको अध्यक्षतामा, उपस्थित सदस्यहरूले आफू मध्येबाट छानेको सदस्यको अध्यक्षतामा, आयोगको वरिष्ठ कर्मचारीको अध्यक्षतामा, माध्यमिक शिक्षाको सुनिश्चिततामा। प्रश्न नम्बर 42 को उत्तर एकछिन सोच्नुहोला साथीहरू, यो प्रश्न एकदम इम्पोर्टेन्ट रहेको छ, भिभिआई प्रश्न हो यो। प्रश्न नम्बर 42 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प उपस्थित सदस्यहरूले आफू आफू मध्येबाट छानेको सदस्यको अध्यक्षतामा हुनेछ। प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, सामान्यतः विद्यालयको शैक्षिक सत्र वैशाख 1 गतेदेखि प्रारम्भ भई मसान्तसम्म कायम रहनेछ, तर महामारी वा यस्तै अन्य विपद वा विकट हिमाली क्षेत्रका कारण शैक्षिक परिवर्तन गर्नुपर्ने अवस्था भएमा मन्त्रालयले शैक्षिक सत्र परिवर्तन गर्न सक्नेछ भन्ने व्यवस्था थपिएको छ। कुन ऐनमा रहेको छ साथीहरू? यस्तो व्यवस्था चाहिँ कुन ऐनमा रहेको छ? यहाँ विकल्पहरू दिएको छ, एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षा नियमावलीको 9 संशोधन 2077 सालको नियमावलीमा रहेको छ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, विद्यालय व्यवस्थापन समिति सम्बन्धमा शिक्षा ऐनमा भएको व्यवस्थाका आधारमा जोडा मिलाउनुहोस्। प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्पको जोडा सही हुन्छ। एकछिन हेर्नुहोला यसको कुनको आईको त्रिपल महिला सदस्य सङ्ख्याको हुन्छ तपाईँको यहाँ त्रिपल आईमा भनेको यो 3 जना हुन्छ। विवेशले मनोनित गर्ने सङ्ख्या तपाईँको 3मा 2को पनि 3मा आएको छ, 3को डबल आईको 1मा गएको छ भने आइबीको 4मा गएको छ। यो जोडा एकछिन हेर्नुहोला साथीहरू तपाईँहरू। प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, नेपालको संविधान 2072 शिक्षा सम्बन्धी हक कुन धारामा रहेको छ? यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। धारा 17, धारा 31, धारा 32, धारा 39। यस प्रश्नको उत्तर एकछिन सोच्नुहोला साथीहरू। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प धारा 31। धारा 31 मा हाम्रो शिक्षा सम्बन्धी हकहरू रहेको छ, 5वटा उपधाराहरू रहेको छ। प्रश्न नम्बर 46 मा रहेको छ, find the missing number 4 16 64, 4 16 64। त्यसपछि क्वेसन मार्क दिएको ठाउँमा के हुन्छ साथीहरू एकछिन सोच्नु होला। प्रश्न नम्बर 46 को उत्तर के हुन्छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 256। यो सबैको स्क्वायर हो, यो 2 को स्क्वायर 4 भयो, 4 को स्क्वायर 16, 16 को स्क्वायर 64 र 64 को स्क्वायर 256 हुन्छ साथीहरू। प्रश्न नम्बर 47 को के हुन्छ साथीहरू उत्तर एकछिन हेर्नु होला। BA BA BB triple A triple B double A। यसको उत्तर चाहिँ के हुन्छ साथीहरू? यो हाम्रो सिरिजबाट प्रश्न रहेको छ, अल्फाबेट सिरिजबाट यो प्रश्न रहेको छ। प्रश्न नम्बर 47 को उत्तर एकछिन सोच्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, if A1 equal to end 19th then bat equal to what भनेको छ साथीहरू। यदि एन्डको तपाईँको यहाँ 19 भयो भने ब्याटको चाहिँ के हुन्छ भनेको छ। यो प्रश्नको उत्तर एकछिन ध्यान दिएर हेर्नु होला साथीहरू। प्रश्न नम्बर 48 को उत्तर डी नम्बरको विकल्प हुन्छ 23। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, find the odd one ginger, garlic, chilli, potato. यो तीनवटा मध्ये चाहिँ कुन फरक रहेको छ? यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प चिल्ली। चिल्ली चाहिँ फरक रहेको छ। खुर्सानी चाहिँ माथि फल्ने गर्दछ भने यो जिन्जर, गार्लिक, लसुन, अदुवा, पोटाटो, आलु यो सबै जमिन मुनि फल्ने गर्दछ। प्रश्न number 50, which of the following words will come fourth in the English dictionary. यो तल दिएका मध्ये चौथो नम्बरमा कुन आउँछ साथीहरू? यो सबै एफएफएफबाट स्टार्ट भएको छ, यो क्रमशः मिलाएर 4 नम्बरमा कुन आउँछ? यस प्रश्नको उत्तर एकछिन सोच्नु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प फोलो, FOLLOW, follow आउँछ। तर यो मेरो विचारमा साथीहरू यसको उत्तर यहाँ मिस्टेक भएको छ। यसको खासमा हुनुपर्ने हाम्रो फेथफुली हुन्छ साथीहरू, किनभने एफए यो अल्फाबेटिकल अर्डर अनुसार यो फेथफुली हुन जान्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीको दिनमा यस्तै भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thanks for watching this video. Please subscribe the channel for more educational updates.